हामी नेपाली समाजमा प्राय प्राय अरूलाई देखाउनको लागि इन्भेस्ट गर्छौँ या सो अफ गर्छौँ धेरै चिजमा भनौँ न, जुन हामीलाई आवश्यक पनि हुँदैन। जस्तै एक्सपेन्सिभ गाडी, डिजाइनर ब्याग्स, एक्सपेन्सिभ तपाईँको ज्वेलरिज आदि इत्यादि। त्यही पैसाले तपाईँले यदि रियल स्टेटमा इन्भेस्टमेन्ट गर्ने कुरा गर्यो भने 10 पटक सोच्नुहुन्छ अथवा पर धकेल्नुहुन्छ। वास्तवमा यी सबै कुराहरू डिप्रिसिएटिङ असेट्स हुन्, जसको मूल्य समयसँगै घट्दै जान्छ। जस्तै 1500को आइफोन 2-3 वर्षमै पुरानो हुन्छ, 50,000को गाडीको मूल्य झन घट्छ। देखावटीका लागि खर्च गरिएका यी सम्पत्तिहरूले भविष्यमा कुनै आर्थिक फाइदा ल्याउँदैनन्। तर त्यही पैसाले यदि तपाईँले घर किन्ने वा सानो रियल स्टेटमा लगानी गर्नुभयो भने त्यो इक्विटीमा परिणत हुन्छ र 5 वर्षमा त्यो घरको मूल्य 50,000 पनि बढ्न सक्छ। प्यासिभ वेल्थ निर्माण हुन्छ, जुन तपाईँको परिवारको दीर्घकालीन स्थायित्व र स्वतन्त्रताको आधार पनि बन्न सक्छ। अहिलेको सानो डिसिजनले भविष्यमा ठुलो परिवर्तन ल्याउन सक्छ। देखावटी खर्चभन्दा वास्तविक सम्पत्तिमा लगानी गर्नु होसियारीपूर्ण निर्णय हो। फोन, गाडी, झोला आदि इत्यादिले तपाईँलाई क्षणिक खुसी दिन सक्छ, तर घरले तपाईँलाई स्थायित्व, सुरक्षा र सम्पन्नता दिन्छ। ल अब भन्नुहोस्, तपाईँ केमा लगानी गर्ने? यदि तपाईँहरू टेक्ससमा घर किन्ने वा लगानी गर्ने सोचमा हुनुहुन्छ भने म तपाईँलाई सही र व्यावहारिक सल्लाह दिन तयार छु। अब सोच बदलौँ, देखावटी होइन, भविष्य निर्माण गरौँ है त। धन्यवाद।